एउटा सुगन्ध भएको फूलको आवश्यकता थियो, पूर्वको एउटा सुगन्धको आवश्यकता थियो, एउटा मिलन लिम्बूको आवश्यकता थियो। त्यो सुगन्ध भएको फूल हामीले यहाँबाट पाएका छौँ। मैले खल्तीबाट काठमाडौँबाट झिकेर ल्याएको होइन। खोज्दै जाँदा इलामलाई कसले न्याय गर्न सक्छ, नयाँ पुस्ताको को हुन सक्छ भनेर आउँदै गर्दाखेरि हामीले प्राप्त गरेका हौँ। इलामले दिएको एउटा गरिब किसानको छोरो पनि मेहनत गर्यो भने जिन्दगीभरि कसैको झोला बोकेर होइन, आफ्नो इमान्दारिताको बलमा, आफ्नो क्षमताको बलमा एउटा गरिब किसानको छोरो पनि संसदमा जान्छ र इलामको प्रतिनिधित्व गर्न सक्छ भन्ने कुरा प्रमाणित गर्ने काम अब इलामको हो। यसैले हामीले खल्तीबाट चिनेका जानेका कुनै विरासतमा भएको उम्मेदवार खोजेका होइनौँ, टन्नै पैसा खर्च गर्न सक्ने उम्मेदवार खोजेका होइनौँ। वर्षौंसम्म कतिवटा पार्टीको कहाँ कहाँ के के गरेको थियो, कति वर्ष, कति चालिसौँ वर्ष दुःख गरेको मान्छे खोजेका पनि होइनौँ। हामीले त्यस्तो मान्छेको खोजी गरेका हौँ जसले इलामलाई न्याय गर्न सकोस्, जो यङ होस्, जो युवा होस्, जसमा जोस होस्, जसमा इमान्दारिता होस्, त्यस्तो मान्छे खोजेका हौँ। त्यो हामीले काठमाडौँबाट खोजेका होइनौँ, हामीले इलामबाटै खोजेका हौँ। इलाममा अकबरे उम्मेदवार भेट्टाएर हामीले मिलन लिम्बूलाई यहाँको उम्मेदवार बनाएका हौँ। जिम्मा तपाईँको हो। इलामलाई जिताउने कि नजिताउने तपाईँको जिम्मा हो। व्यक्तिका रूपमा मिलन लिम्बूले जित्ने नजित्ने त्यो बेग्लै कुरा हो, तर इलामले र इलामका जनताले यस पटक जित्नुपर्ने हुन्छ। हरेक पटक इलामले चुनावमा भोट हाल्यो, तर इलामले जितेन, कुनै नेताले जित्यो, पार्टीले जित्यो, कुनै मन्त्रीले जित्यो, कसले जित्यो जित्यो, तस्करले कति जिते, खराब मान्छेले कति जिते जिते, इलाम र इलामवासीले जितेका थिएनन्। यसपटकको चुनावमा इलामले जित्नेछ, व्यक्तिले होइन, पार्टीले होइन, चुनाव चिन्हले होइन, इलामले जित्नेछ। म यो जितको अग्रिम शुभकामना इलामलाई दिन चाहन्छु। इलामले विवेक प्रयोग गर्नेछ र मिलन लिम्बूलाई अत्यधिक मतले विजयी गराएर एउटा अर्को घन्टी संघीय संसदमा थप्नेछ। 22-22 जना हुनेछौँ र हामी तपाईँहरूको घर दैलोमा चुनावमा मात्र होइन, चुनाव पछाडि पनि आएर यहाँको सुख दुःखमा सहभागी हुनेछौँ। यो माया, यो साथ, यो सद्भाव र विश्वासका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।